एक वर्षभित्रमा यो पुललाई सुचारू होइन, म हार्न मैले जानेको छैन।
काठमाडौँ गएर लुकिहाल्नु
पनि हार्यो भने
होइन।
रुला दिया आपने।
आपको लेकर जा सकता हूँ।
Okay. ओइ। Alright, yo, check, what's up guys, what's up, welcome back, welcome back to फेरि स्वागत छ मेरो च्यानलमा हैन। सो आजको भिडियोमा चाहिँ प्रताप बस्नेत ऋषि धमला चुनावी चटक हेर, चुनावको चटक त तिमीलाई थाहै छ हैन, सबले गर्छन्, तर यसपालिको चुनावी चटक हाम्रो धमलाजीको चाहिँ एकदम वाइड लेभलको छ क्या, एकदम वाइड लेभलको छ हैन। पुरा आँखु बोकेको त ब्रोले हाम्रो थम्बनेलमै हालिदिरहेको रहेछ। Alright, let's get into the video, धेरै बकचोदी नगरिकन let's get into the video है त। Alright, let's go, let's go, let's go. After long time volume ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
रौतहट 4 को जनतालाई, यहाँ यति धेरै जनता हुनुहुन्छ, उहाँलाई बाचा कसम गर्नुहोस् कि तपाईँले जितेपछि पहिलो एउटा काम, इम्पोर्टेन्ट काम के गर्नुहुन्छ? यहाँको समस्या के छ?
पहिलो काम मेरो
सुन, यहाँको मेन समस्या के छ?
मेन समस्या भनेको यहाँ समस्या धेरै छ।
मेन समस्या भनेको यहाँ समस्या धेरै छ।
त्यो ट्र्याक्टर चलाउने मान्छेको पीडा चलाउने मान्छेलाई थाहा हुन्छ नि, मैले पनि त्यो पीडा बुझेको क्या, कति गाह्रो हुन्छ गाडी चलाउनु। मधेसमा तराईमा यसको महत्त्वपूर्ण महत्त्वपूर्ण
ओके
काम गर्छ,
काम गर्छ।
ओए वाइल्डै रहेछ यार, के गरे?
महत्त्व छ।
मधेसको भूमिबाट म चुनाव लड्नेछु, म राजनीतिमा मधेसको भूमिबाट यहीँबाट चुनाव लड्नेछु।
कहाँ थे ज्ञानी बाबा?
एउटा रमाइलो प्रश्न छ, ऋषिजीले अब चुनाव चिन्ह रोजी नै सकेपछि किन मोबाइल रोजेको? उहाँलाई मनपर्ने काजु रोज्नु पर्थ्यो नि।
दामी दामी।
नीति बनाउन छोडेर जनतालाई घुमाउने पो हो कि ऋषि धमला पनि आएर भन्ने प्रश्न पनि छ नि।
ओके
होइन, जेरी पकाउनु गलत हुँदैन है।
भाई यहाँ पे क्या हो रहा है? ये कहाँ फंस गया भाई मैं?
आज त्यो जेरी पसलमा पुगेर जसरी मैले जेरी पकाएँ नि, त्यो जेरी पकाउने मान्छेले मलाई आज के भनिराखेको छ थाहा छ? ऋषिजी तपाईँ आइसकेपछि हाम्रो पसलमा जेरी खाने मान्छेहरूको लाइन लाग्यो।
सही हो, सही हो त होला है।
पकाएका जेरी खानेहरूले मलाई भने के ऋषि धमलाले पकाएको जेरी तपाईँ पकाउन सक्नुहुन्छ सोधे रे।
अपन एक चाय का दुकान खोलेगा, चाय बिस्कुट सब बेचेगा।
आज एउटा सानो मुद्दा होइन भने उखु किसानले आफ्नो चाहिँ मूल्य अनुसारको पैसा पाउँदैनन्। कस्तो अवस्था छ त मधेस? त्यो एउटा एजेन्डा हेर्नुहोस्, मधेसको पीडा, अरू कुरा के गर्ने?
सही हो, सही हो, यो चाहिँ सही हो।
आफूले उत्पादन गरेको उखुको मूल्य पाउँदैन।
तपाईँमा सबभन्दा ठुलो विशेषता चाहिँ हाँस्न सुरु गरेको वाक्य टुङ्गिँदा रुन सक्ने पनि। राजनीतिमा योभन्दा ठुलो गुण के हुन सक्छ?
यो त कडै हो यार।
जनताहरूको हामीले भूमि बस्तीमा गयौँ, खाली लाग्दछ क्या रौतहट। हामी सबैलाई म भन्न चाहन्छु, हाम्रो देशका नेतृत्वकर्ताहरूलाई, रौतहट ठुलो समस्यामा छ, पीडामा छ।
वाह क्या एक्टिङ कर
क्या एक्टिङ के यार।
क्या एक्टिङ कर रहा है।
जनताहरू धेरै पीडित छन्।
कैसे कैसे लोग रहते हैं।
त्यसैले मैले सङ्कल्प गरेको छु, रौतहट जिल्लालाई म बनाउँछु।
मैले सबै कुरा छोडेर अब मैले रौतहटमा बस्ने, यहाँ आएर बस्ने गरेको छु मैले।
ताली बजाएको हेर न।
रौतहटमै घरजम गर्नेछु म, यहाँ आउँछु, यहीँ बस्छु, यहीँ खान्छु, उहाँहरूसँगै बस्छु।
यो चाहिँ लास्ट भाइरल भएको थियो यार। तर साँच्चै हो यार, रौतहटतिर यता के भन्छ उता हुम्ला जुम्ला यिनीतिर हेर्दै हेर्दैन नेताहरू कस्तो चुनाव जितेर आएपछि फर्केर जान्नन् के, अनि फेरि चुनाव आयो भने चाहिँ के भन्छन् थाहा, 10 वर्ष 15 वर्ष पहिलेको त्यो योजनाहरू होइन, त्यही योजना बताउने के, काम नगर्ने, योजना मात्र बताउने, घर घरमा सिलिन्डर आउँछ काइन्ड अफ के हुन्छ नि।
म पुग्दाखेरि अस्ति मैले नमस्कार गर्दाखेरि नमस्कार नफर्काएर भित्र लुकेर बस्ने जनताहरू त्यस्तो समस्यामा छन्।
त्यस्तो समस्यामा छन्।
यो कुन हगाई हो रे दादा? कुन हगाई हो यो?
करता है तू।
खुसी खुसी एकदम खुसी।
कमेडी। के गर्यो? ओके।
रुला दिया आपने। एक आदमी में इतना टैलेंट कैसे होता है?
काम गर्न गाह्रो छ नि दाइ। श्रमजीवी जनताको कुरा यहाँ हेरिराख्नुहोस् त, कति काम गर्न गाह्रो छ। नेता मात्र हुन सजिलो छ, होइन त? होइन त दाइ?
सही हो, सही हो।
ये उखु है ना, उखु, ये उखु बोलकर मैं गांव गांव जा सकता हूँ।
अरे तू जा रही।
आपको लेकर जा सकता हूँ, मैं काम करूंगा।
त्यति चाहिँ गर्नु पर्यो है, उखुको भाउ मूल्य चाहिँ राम्रो। ऋषिजीले चटक चाहिँ राम्रै गरे है। ल है साइकल। ए बस्नै सकेनन्।
साइकल चलाउनु गाउँमा।
ओके, ओइ जाने रहेछन् यार। ए ब्रेक छैन अरे।
देखो देखो पछाडि आदमी।
कोई तरीका है भीख मांगने का?
आओ ना चाची, आओ ना।
किसान है, मैं आपका अभिनंदन करना चाहता हूँ। मैं भी किसान का बेटा हूँ, मैं भी किसान कर आया हूँ, पहले गांव में खेती कर आया हूँ। आपके लिए अभिनंदन करता हूँ एक किसान के नाता से।
ओके। ओए यो त प्रचण्डलाई जस्तो कसले हो?
रौतहटवासीका लागि चाहिँ ऋषि धमलाको एजेन्डाहरू के छन्?
एजेन्डा आउँछ, मैले एकदम खाका कोरेको छु रौतहटमा के के गर्ने।
Okay okay.
रौतहटको विकासको लागि के के गर्नुपर्ने, 1 2 3, जस्तो शिक्षामा के गर्ने, स्वास्थ्यमा के गर्ने, पूर्वाधारमा के गर्ने, रोजगारीमा के गर्ने, पर्यटनमा के गर्ने, कृषिमा के गर्ने, सिँचाइमा के गर्ने, धेरै एजेन्डाहरू मसँग छ।
ओके, दामी दामी दामी।
मेरो उम्मेदवारी रौतहट जिल्लावासीको एउटा सपना छ।
युवा पुस्तासम्मले उहाँलाई
हात तानी तानी
वही पार्टी से लड़े
हो जाए खुसी खुसी।
चेंज करे के पड़ले क्षेत्र के परिवर्तन, मेडिकल कॉलेज, टेक्निकल कॉलेज आ इनकरा 5 गो फैक्ट्री एरिया में लगावे के, लेकर विदेश जाओ।
होता ही होता ही।
हैं?
तिम्रो त्यो रूपैले के गर्यो?
वाह क्या एक्टिङ कर रहा है।
मोबाइल
तिम्रो त्यो रूपैले के गर्यो?
तिम्रो त्यो रूपैले के गर्यो? ओए यो चुनावमा ओए। अबे यार भोटको लागि यति गर्छन् यार, किन यार? त्यो पदमा के छ हो केटा हो? केही न केही त होला हो, के हो? सब मोरी हत्या गर्छन् यार।
साथीहरू आउनुहोस्।
मुझे कैसे भी करके निकाल मेरे भाई, मैं फंस गया हूँ यहाँ।
मैले घोषणा गरेको छु, चुनाव जितेर आउँछु, यही घरमा बसेर खाना खान्छु ल भन्नुहोस्।
Are you comedy me?
जी सर।
आज कमाएंगा तो कल बैठकर खाएंगा।
मोबाइल मोबाइल हाम्रो मोबाइल साथ है, मोबाइल मोबाइल नबिर्सिनु नि।
के भन्न चाहनुहुन्छ धमला सरलाई?
ओए धमलाले के चाहिँ भन्यो है?
हजुर हजुर हजुर, उहाँलाई म साथ दिन्छु, पटक पटक साथ दिन्छु।
ए घन्टी बजाउने तर ऋषि धमला साथ दिने।
उहाँले जित्नु भयो भने उहाँ ऋषि धमला सरले जित्नु भएछ भने म 30 किलोको खसी छ, म गाउँलेलाई काटेर फेरि खुवाउने।
कसले जित्यो भने?
Damn.
नाम के? तपाईँको कति पढ्नुहुन्छ? तपाईँ? 4। ए, राम्रो पढ्नुहुन्छ।
ओके।
पढाइ कस्तो हुन्छ? पढाइ कस्तो छ गाउँमा? ठिक छ, राम्रो छ पढ्नु होला।
चिन्नुहुन्छ उहाँलाई?
हो, मोबाइलमा हेर्छ? मोबाइल छ?
नाटकै हो,
नाटकै हो।
धेरै
को यो फेरि?
अरूको घरमा चाहिँ बस्ने।
ए घर
हेर्नुहोस्, आफ्नै घर होइन।
नाटकै हो, नाटकै हो।
त्यसो यति बेला ऋषि धमला रौतहटको
उहाँले न दसैँ तिहार न कहिले विवाहमा त आफ्नो विवाह 4 घन्टा ढिलो आउने जन्ती लिएर उहीँ हुनुहुन्छ।
बुढाबुढी लागि पर्यो यार, बुढाबुढीको लागि छ है।
बनेन भने के गर्ने हामीले? बनेन भने के गर्ने?
हजुरले के गर्नुहुन्छ? एक वर्षभित्रमा यो पुललाई सुचारू
काठमाडौँ गएर लुकिहाल्नुहुन्छ।
टाटा गुड बाई।
सही हो, सही हो।
ऋषि धमलाको हेयर स्टाइलको अहिले निकै चर्चा छ। ऋषि धमलालाई सलमान खानसँग तुलना गर्दैछन्, के भन्नुहुन्छ तपाईँ यसबारेमा?
कसले के भन्छ, कसले मेरो बारेमा छ नि पक्षमा
अब त्यो उहाँ कुनै हिरो सुटिङमा जानुभएको होइन त, त्यहाँ कपाल कोरेर बस्नलाई। उहाँ त त्यहाँ रात दिन दुःख गरेर,
रात दिन दुःख गरेर।
चुनाव हार्यो भने के गर्नुहुन्छ?
होइन, म हार्न मैले जानेकै छैन।
पनि हार्यो भने
होइन।
शेरबहादुर देउवाको घरभित्रको पैसालाई तपाईँ के भन्नुहुन्छ ठ्याक्कै?
त्यो त हेर्नुहोस्, मेरो त यति मन त साँच्चै भने अब मैले त्यो कुरा देखेपछि त मलाई त यति आक्रोश भयो नि, यति आक्रोश भयो नि।
ओके ओके। अरे यार, धेरै दिनपछि राम्रो खतरा दामी हाँस्ने भिडियो हेर्न पाएँ यार। दामी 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 दामी, अति नै बवाल। अबे यार ऋषि धमलाजी, ऋषि धमलाजी केटा चटक हेरिहाल्यो तिमीले ऋषि धमलाको होइन? अब अरू अरूको पनि होला यस्तै चटक त छ, अरू अरूको पनि होइन, सबैको छ। यो चुनावी माहौलमा चटक सबैको हुन्छ। देश राम्रो बन्न खोज्ने होइन, अनि ट्याक्क उसमा पुग्ने, सत्तामा पुग्ने, त्यसपछि देखाइदिने, यस्तै हो नेताहरूको पारा होइन। गाइस, धेरै दिनपछि भिडियो बनायो, धेरै दिनपछि मजाले हाँस्यो, मजा आयो होइन। Alright, see you in the next video guys, bye bye.